नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ जिफन आबद्ध क्युपेक नेपाल कोशी प्रदेश कमिटिको बैठक असार 5 गते मोरङ जिल्लाको पथरीमा सम्पन्न भयो। क्युपेक उपाध्यक्ष अम्बर लिङदेनको अध्यक्षतामा भएको बैठकमा केन्द्रीय अध्यक्ष शान्ता बस्नेत, जिफन कोशी प्रदेश कमिटी अध्यक्ष किशोर धमला लगायतका नेताहरूको बैठकमा उपस्थिति रहेको थियो। नेपाल ट्रेड युनियन महासंघ जिफन आबद्ध बजार व्यवस्थापन तथा बिक्री कर्मचारी संघ ओम्स नेपालका सदस्य अर्जुन कार्कीलाई उपचार सहयोग प्रदान गरेको छ। क्यान्सर रोगबाट पीडित कार्की हाल भारतमा उपचार गराइरहनु भएको छ। ओम्स नेपालले पीडित कार्कीलाई 2,47,085 रुपैयाँ आर्थिक सहयोग गरेको हो। वैदेशिक रोजगारीका लागि विभिन्न देशहरूमा पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने 4 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा रूपन्देही सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 का ऋषिराम पाण्डे र अनिता पाण्डे रहेका छन्। त्यसैगरी पाल्पा तानसेन नगरपालिका वडा नम्बर 11 स्थायी भई हाल रूपन्देही बस्ने 35 वर्षीय अम्बिका घिमिरे, मोहतरी एकडारा गाउँपालिका वडा नम्बर 4 स्थायी भई हाल ललितपुर बस्ने 22 वर्षीय योगेश कुमार यादवलाई पनि अपराधमा अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। नेपाल ट्रेड युनियन महासंघ जिफन आबद्ध नेपाल यातायात स्वतन्त्र मजदुर संगठन कञ्चनपुर जिल्ला कमिटिले सदस्यता विस्तारलाई जारी राखेका छन्। सो क्रममा असार 4 कञ्चनपुरका विभिन्न क्षेत्रमा पुगी यातायात मजदुरलाई सदस्यता वितरण गरिएको महेन्द्रनगरबाट दानसिंह विष्टले जानकारी दिनुभयो। श्रमको सम्मान, मजदुरहरूको अधिकार र संगठनको एकताका लागि हाम्रो अभियान नाराका साथ सदस्यता विस्तार कार्यक्रम गत असार 2 गतेदेखि निरन्तर सञ्चालन गरेको हो। नेपाल ट्रेड युनियन महासंघ जिफन आबद्ध नेपाल गृह श्रमिक ट्रेड युनियन हुनले असार 5 गते काठमाडौँ महानगरपालिका प्रमुख समक्ष ज्ञापन पत्र पेश गरेको छ। हुन अध्यक्ष ज्ञानु केसीको नेतृत्वमा पेश गरेको ज्ञापन पत्रमा महानगरभित्र कार्यरत घरेलु तथा घर आधारित श्रमिकहरूको तथ्याङ्क संकलन गरी दर्ता प्रक्रिया थाल्न माग गरिएको छ। त्यसैगरी श्रमिक परिचय पत्र वितरण, सामाजिक सुरक्षा कोष तथा अन्य सामाजिक सुरक्षा योजनामा घरेलु र घर आधारित श्रमिकहरूलाई समेट्नु पर्ने लगायतका विषय मागपत्रमा समेटिएको अध्यक्ष ज्ञानु केसीले बताउनुभयो। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।